हुन्छ, सबैजनालाई फेरि पनि जय मसीह। म चाहिँ तपाईँहरूलाई आज नेपाली फन्ट चाहिँ कसरी इन्स्टल गर्ने अनि त्यसपछि नेपाली चाहिँ कसरी लेख्ने भनेर म तपाईँहरूलाई सिकाउँछु है त। सो पहिलो कुरा चाहिँ तपाईँले के गर्नुपर्छ भने तपाईँहरू सबैजनालाई म एउटा लिङ्क पठाउँछु है त। रोक्नुहोस् होला, जिमेल के कहाँ गयो, एकछिन रोक्नुहोस्, तपाईँहरूलाई म लिङ्क पठाउँछु। फर्स्टमा चाहिँ तपाईँहरूले म स्क्रिन सेयर गर्छु है त तपाईँहरूलाई। फर्स्टमा तपाईँले के गर्नुपर्ने हुन्छ भने यहाँ जानुहोस् है, ए यहाँ जाने होइन, यो नेपाली यो त मेरो हो नि। सो मैले तपाईँहरूलाई एउटा लिङ्क पठाउँछु, अनि त्यो लिङ्कमा चाहिँ तपाईँलाई यस्तो खालको हुन्छ स्क्रिन। अनि बेसिकली तपाईँले के गर्नुपर्ने हुन्छ भने चाहिँ यहाँ गएर है नेपाली थिचेर चाहिँ तपाईँले यहाँ डाउनलोड गर्नुहोस् है, सबैजनाले डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि तपाईँको यो फाइल चाहिँ दिस पिसीमा जानुहोस्, तपाईँको कम्प्युटरभित्र जानुहोस् होइन, this PC. Screen share गरिदिन्छु म तपाईँहरूलाई फेरि पनि होइन। दिस पिसीमा जानुहोस्, तपाईँको यस्तो आउनुपर्छ। अनि तपाईँको यहाँ चाहिँ तपाईँको डाउनलोडहरू पनि छ, डकुमेन्टहरू पनि छ नि होइन। तर अघि फाइल डाउनलोड भएको चाहिँ तपाईँको यो डाउनलोड्समा हुन्छ। अनि डाउनलोड्स भएको चाहिँ तपाईँलाई यस्तो खालको फाइल आउँछ तपाईँलाई, मेबी तपाईँहरूको अर्कै हुनुहुन्छ, तर तपाईँले यसलाई डबल क्लिक गर्नुभयो भने होइन, अनि यस्तो भित्र लान्छ क्या, यो भित्र लान्छ, नेपाली भन्ने एउटा फोल्डर देख्नुहुन्छ, त्यसलाई डबल क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले फर्स्टमा के गर्नुपर्ने हुन्छ, प्रीतिलाई तपाईँले इन्स्टल गर्नुहोस्, डबल क्लिक गर्नुहोस् अनि त्यसपछि इन्स्टल थिचिदिनुहोस् होइन। त्यो सक्यो। त्यसपछि तपाईँले के गर्नुहोस् भने गुगल इनपुट टुल्स सेकेन्ड नम्बरको त्यसलाई तपाईँले डबल क्लिक गर्नुहोस् अनि यसलाई पनि तपाईँले इन्स्टल गरिदिनुहोस्। त्यसपछि तपाईँले गुगल इनपुट टुल्स नेपाली गर्नुहोस् अनि त्यसलाई इन्स्टल गरिदिनुहोस्। त्यसपछि तपाईँ कहाँ जानुहोस्, तपाईँको वर्ड खोल्नुहोस्, तपाईँहरूले वर्ड डकुमेन्ट खोल्नुहोस्। अनि त्यसपछि म तपाईँलाई सेयर गरिदिन्छु वर्ड डकुमेन्टमा, सेयर भयो है। अनि तपाईँले के गर्नुहुन्छ, अब नेपाली टाइपिङ चाहिँ, अब गुगल नेपाली टाइपिङ चाहिँ तपाईँले इनेबल भइसक्यो क्या तपाईँहरूको लागि होइन। सो तपाईँले कसरी इनेबल गर्ने हो भने चाहिँ तपाईँको किबोर्डमा हेर्नुहोस् तपाईँले होइन, किबोर्डमा चाहिँ तपाईँले विन्डोज बटन देख्नुहुन्छ, तपाईँले विन्डोज प्लस स्पेस थिच्नुहोस्। तपाईँले विन्डोज प्लस स्पेस थिचिराख्यो भने चाहिँ तपाईँलाई एउटा चाहिँ इङ्ग्लिसमा आउँछ, एउटा चाहिँ नेपालीमा आउँछ। अनि तपाईँले नेपालीलाई क्लिक गर्ने होइन, नेपाली क्लिक गरिसकेपछि तपाईँले हेर्नु त यहाँ, अब जस्तै म इङ्ग्लिसमा हामी लेख्छु, हेर्नु त यहाँ तपाईँले हामी लेख्न सक्नुभयो क्या। अब म हामी सबै इङ्ग्लिसमा सबै लेख्छु, यहाँ हेर्नु त यहाँ सबै आइसक्यो। सो यसरी चाहिँ तपाईँले चाहिँ तपाईँको एसाइनमेन्टहरू चाहिँ नेपाली टाइपिङ गर्न सक्नुहुन्छ है त। स्पेसली यो चाहिँ म्याक युजर्सको लागि पनि हुँदैन, यो चाहिँ विन्डोज युजर्सहरूको लागि मात्र हुन्छ है त, अनि ल्यापटप हुनेहरूको लागि मात्र। अनि अर्को भनेको चाहिँ अब म्याक युजर्सहरूको लागि अनि त्यसपछि मोबाइलमा गर्नेहरूको लागि चाहिँ अर्को अप्सन्सहरू पनि छ। अब मोबाइलमा तपाईँ गर्न चाहनुहुन्छ भने तपाईँ गुगल प्ले स्टोरमा गएर तपाईँले हाम्रो किबोर्ड भन्ने तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ है त। ए नेपाली किबोर्ड होइन, हाम्रो किबोर्ड भन्ने तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अनि अर्को अप्सन भनेको चाहिँ यसको लागि चाहिँ इन्टरनेट चाहिन्छ है त तपाईँहरूले। म स्क्रिन सेयर गरिदिन्छु, तपाईँ यहाँ गुगल लेख्नुहोस् है, google.com गर्नुहोस्, गुगलमा जानुहोस् अनि तपाईँले यहाँ नेपाली युनिकोड थिच्नुहोस्, टाइप गर्नुहोस् गऱ्यो भने तपाईँले यहाँ आउँछ है, धेरै अप्सन्सहरू छ। तर हामी जान्छौँ, कहाँ जान्छौँ भने चाहिँ asus.com.np मा जान्छौँ, यो वेबसाइटमा चाहिँ जान्छौँ है त। अनि तपाईँले ओपन गर्नुभयो, ओपन गरेपछि यस्तो खालको आउँछ। अब यहाँ हेर्नु त तपाईँले इङ्ग्लिसमा लेख्यो भने, इङ्ग्लिसमा हामी लेख्यो भने तल हामी आयो क्या, सबैजना, कति सजिलो छ हेर्नु त, सन्चै छौँ होइन, सन्चै छु भनौँ न, छु, धेरै सजिलो भयो क्या तपाईँहरूलाई लेख्नको निम्ति चाहिँ। अनि यसरी चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ, यहाँ यो यहाँ नेपाली लेखिएकोलाई चाहिँ कपी गर्ने यसलाई होइन, यसलाई कपी गर्ने अनि तपाईँको एनआइटिएसमा, ओके एनआइटिएसमा तपाईँ लगइन गर्नुहोस् होइन, ड्यानियल भयो मेरो पासवर्ड हालेँ मेरो आफ्नै, गएर तपाईँले आफ्नो हुन्छ नि अब टिचरको एसाइनमेन्टमा होइन, एसाइनमेन्टमा गएर तपाईँले चाहिँ हेर्नु त यहाँ लेख्नु, यहाँ चाहिँ पेस्ट गर्नु मिल्यो क्या, यहाँ लेखेको कुराहरू चाहिँ कपी गरेर यहाँ पेस्ट गर्नु मिल्यो। अनि लास्टमा तपाईँले सेभ चेन्जेस गरिदिनुहोस्। यसरी चाहिँ तपाईँले म्याकहरूको लागि, इभन विन्डोज युजर्सहरूको लागि अनि मोबाइलहरूको लागि तपाईँले यसरी चाहिँ तपाईँले एसाइनमेन्टहरू बुझाउन सक्नुहुन्छ है त। तपाईँहरूसँग कुनै पनि प्रश्नहरू छ भने प्लिज मलाई मेसेज गरिदिनुहोस् होला, अनि म तपाईँहरूलाई मेसेज गर्नेछु। अनि अर्को कुरा भनेको चाहिँ म तपाईँहरू सबैजनालाई चाहिँ यो मोडल क्लाउडमा चाहिँ यो नेपाली युनिकोड चाहिँ हालिदिनेछु। त्यहाँबाट चाहिँ तपाईँहरूलाई हेर्न सक्नुहुन्छ भनौँ न है। धेरै धेरै धन्यवाद। फेरि पनि जय मसीह।